Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
राष्ट्रिय वाणिज्य ब्याङ्क सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ पूर्व प्रधानमन्त्री नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग। उहाँसँग उहाँको पार्टीको आन्तरिक राजनीतिक जीवनको बारेमा त चर्चा गर्ने नै छौँ, खास गरी नेपालको मूल राजनीतिक पक्षको बारेमा चर्चा गर्नेछौँ, जसले नेपालको शान्ति प्रक्रियाको बारेमा एउटा महत्त्वपूर्ण भूमिका खेल्नुभएको छ। अहिले दुई तिहाईको सरकार छ र त्यसले संविधानको संशोधन गरौँ भनिराखेको छ र यो दुई तिहाईको सरकारलाई उहाँले, उहाँको पार्टीले कसरी हेरिराखेको छ, त्यो सरकारले र त्यो सरकार पक्षले गरिएको संवादलाई उहाँले कुन रूपमा हेरिराखेको छ। अस्ति सदनमा बोल्दाखेरि उहाँले एउटा महत्त्वपूर्ण अभिव्यक्ति दिनुभएको छ, खास गरी शान्ति प्रक्रियाको सन्दर्भमा केरला सरकारले कसरी भूमिका निर्वाह गर्न खोजेको थियो भनेर उहाँले त्यसलाई उजागर गरिदिनु भएको छ। त आजको अङ्कमा चाहिँ हामी उहाँ सत्ता पक्षभन्दा बाहिरको बेन्चमा, विपक्षको बेन्चमा बसेर बलियो सत्ता पक्षलाई हेर्दा कस्तो देखिराख्नु भएको छ, उसँगको सहकार्यको सम्भावना कति, कतिपय मानिसहरू एमाले र एकीकृत समाजवादीको पार्टीको एकताको कुरा पनि गर्ने गर्दछन्। त यी केही प्रश्नहरू छन् र त्यो प्रश्नहरूको बारेमा पनि उहाँसँग आज हामी चर्चा गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद, धन्यवाद।
भर्खर विदेश यात्रा गरेर आउनु भएको छ, खास के थियो त्यो भ्रमण?
हजुर हजुर। एउटा नयाँ फोरम बनेको रहेछ, यसलाई इस्टर्न इकोनोमिक फोरम भनिँदो रहेछ र सम्भवतः रुसको इनिसिएटिभमा भएको देखियो र उहाँहरूले सम्भवतः वेस्ट इकोनोमिक फोरम पनि यसको अङ्गको रूपमा या छुट्टै इकाइको रूपमा बनाए जस्तो बुझिन्छ। तर यस क्षेत्रका देशहरूलाई समेट्नका लागि जसले साउथ एसियालाई, साउथ इस्ट एसियालाई, वेस्ट एसियालाई, सेन्ट्रल एसियालाई र इस्ट एसियालाई समेट्ने हिसाबले यो फोरम डेभलप गरेको पाइयो। तर त्यसमा संसारभरिकाहरू पनि आमन्त्रित हुँदा रहेछन्, आउँदा रहेछन् र त्यो फोरमले एउटा नयाँ डेभलप गरेको रहेछ फोरम, त्यसको नाम मल्टिपोलारिटी फोरम रहेछ। र नेपालको तर्फबाट म मात्रै थिएँ, हामी मात्रै थियौँ।
भनेपछि विश्व त त्यो अलिकति इकोनोमिक फोरम रहेछ, त्यो इकोनोमिक फोरम रहेछ।
त्यो इकोनोमिक फोरम त्यसले मल्टिपोलारिटी संसार नयाँ, यो भ्लादिभोस्तोक भन्ने ठाउँमा भयो।
रुसमा भयो यो सम्मेलन। त्यसो भनिरहँदाखेरि रुस र युक्रेनको जुन वार छ, हामी एज अ नेसन हामी युक्रेनको पक्षमा उभियौँ संयुक्त राष्ट्रमा पनि, त्यसबारेमा पनि कसैले प्रश्न उठाए कि अथवा रुसले त्यसमा अलिकति चित्त दुखाएको रहेछ कि?
त्यसबारेमा मलाई सोधेर र मैले त्यसमा प्रवेश गर्न चाहिनँ, किनभने रुसको संवेदनशीलतालाई नेपालले बुझ्नु पर्दछ। रुसको संवेदनशीलता के हो भने आफ्नो देशको सिमानामा अर्को कुनै नाटो ब्लक, मिलिट्री ब्लक आइदियो भने त्यसको सुरक्षामा खतरा भयो। त्यस रुसको समस्यालाई पनि बुझ्नुपर्छ। किन यो नाटोको विस्तार गर्ने, किन सैन्य गठबन्धन बनाउने, किन? प्रश्न त त्यो छ नि।
यसको मतलब हामी युक्रेनको पक्षमा उभिनु हुँदैन थियो
युक्रेन र रुसको बिचको जुन समस्या हो त्यो कुनै ठुलो कुरो होइन। यदि मिलिट्री ब्लकमा गएन भने त्यहाँ मजाले शान्ति हुन्छ। अर्को देशलाई सुरक्षाको त प्रत्याभूति गर्नलाई सोच्नु पर्यो नि पश्चिम विश्वले। के हो भने यो साधन स्रोत कब्जा गर्ने सोच हो कि
नाटोको,
विभिन्न देशको, यो जसको जसको त्यो सोच छ, साधन स्रोतहरू, नेचुरल रिसोर्सेसहरू, साधन स्रोतहरू, चाहे त्यो प्राकृतिक होस्, चाहे त्यो जल सम्पदाको होस्, चाहे त्यो मिनरल होस्, चाहे जुनसुकै होस्, ती साधन स्रोतहरू कब्जा गर्ने होइन, प्रतिस्पर्धा गर्ने
अमेरिकनहरूको। यसको मतलब नेपाल सिङ्गो राष्ट्रको रूपमा युक्रेनको पक्षमा उभिएको तपाईँलाई त्यति चित्त बुझेको छैन।
हो। अब उभिनु हुँदैन। नेपाल त असंलग्न छ, किन चिन युक्रेनको विरुद्धमा, रुसको विरुद्धमा हामी किन जाने? हामी दुइटैलाई यो सन्देश दिनुपर्छ, दिएँ मैले पनि कि युद्धमा दुईटै पक्षको हार हुन्छ, किन जनता मर्छन् र ठुलो कोल्याट्रल ड्यामेज हुन्छ।
तर साना
र शान्तिमा सबैको जित हुन्छ, विन विन हुन्छ।
राष्ट्रको अस्तित्वको लागि पनि हामी त फेरि
सम्भवतः रुसले कब्जा गर्न खोजेको लाग्दैन मलाई।
नेपालमा त्यो एउटा भावना त देखियो नि होइन?
तर मैले रुसकाहरूसँग कुराकानी गर्दाखेरि उनीहरूले भने हाम्रो कब्जा गर्ने कुनै नियतै छैन, हामी त आफ्नो सुरक्षाको निम्ति मात्रै संवेदनशील हौँ, त्यसो भए बसेर कुराकानी गरौँ त, हामी त तयार छौँ उहाँहरूले भन्नुभयो। जब बसेर कुराकानी गर्न तयार छन् भने शान्ति कायम गर्ने कुरा ठिक ठुलो कुरो होइन र के के हतियारको बिक्री गर्ने कुरामा त्यसलाई युद्धलाई चर्काउने, अहिले एउटा प्रवृत्ति देखिएको छ, युद्ध चर्काउने, हतियारको सामान बेच्ने, युद्धका सामग्रीहरू बिक्री गर्ने अनि मुनाफा कमाउने। मुनाफा कमाउने एउटा माध्यम भएको छ युद्ध। युद्धको अन्त्य हुनुपर्छ, चाहे त्यो प्यालेस्टाइन इजरायलको कुरा किन नहोस्, प्यालेस्टाइनको स्वतन्त्रताको हामीले सम्मान गर्नुपर्छ, तर इजरायलले पनि सम्मान गर्नुपर्छ, प्यालेस्टाइनले पनि इजरायलको स्वाभिमानको कदर गर्नुपर्छ, दुईटैले मिलेर बस्नुपर्छ। हामी सबै धर्मका समुदायका मान्छेलाई भनिरहेका छौँ।
तर हामी पनि सानो राष्ट्र भएको हुनाले हामीले जसरी ठुलो राष्ट्रहरूले सानो राष्ट्रहरूलाई दबाउँछन्, हेप्छन्, पेल्छन्, हामी युक्रेनको पक्षमा लाग्नु त फेरि स्वाभाविक हो नि होइन?
के हुन्छ भन्नुहोस् त, यदि नेपाल
साना राष्ट्रको अस्तित्व जोगाउने।
चिनको कोही एलाइ भयो भने, चिनको कुनै संयन्त्रमा सामेल भयो भने, चिनको सैन्य गठबन्धनमा सामेल भयो भने इन्डियाले के भन्छ? हामी भारतको सैन्य गठबन्धनमा सामेल भयो भने चिनले के भन्छ? यही बताइदिनुहोस् मलाई। नेपाल चिनको कुनै सैन्य गठबन्धनमा सामेल भयो, भारतको के प्रतिक्रिया हुन्छ? अनि हामी भारतको सैन्य गठबन्धनमा सामेल भयो भने चिनको के प्रतिक्रिया हुन्छ? तपाईँ नेपाली भएर सोच्नुहोस्।
असंलग्न भनेको नो एक्सन पनि त होइन होला नि,
त्यस होइन, असंलग्न भनेको दुइटैसँग समनिकटताको सम्बन्ध, सुमधुर सम्बन्ध। त्यसो हुनाले हामीले जब एमसिसीकै कुरा आउँदा पनि भनेका थियौँ, no military pact, no involvement in military pact, we don't like to be under any security umbrella.
तर हामीले पास गऱ्यौँ।
तर होइन, हामीले विथ कन्डिसन राखेको गरेका छौँ र यसलाई स्वीकार गरेका छन्। त्यो के हो भने यो नितान्त इकोनोमिक कोअपरेसन हुनुपर्छ, no if no but. Economic cooperation हुन्छ भने हामी स्वीकार गर्छौँ, आर्थिक सहयोगहरू संसारबाट प्राप्त हुन्छ भने स्वागत पनि गर्छौँ, किनभने सानो ठुला देशहरूको
अमेरिकनहरूको इन्ट्रेस्ट देखियो कि देखिएन एमसिसीमा कि त्यहाँ चाहिँ नि अलिकति हतियारको गन्ध त्यहाँनिर आएका आएन, सैन्य गठबन्धनको गन्ध त्यहाँनिर आएका आएन एमसिसीमा?
एमसिसीमा ती सबै कुराहरू आएको र कतिपय कुराहरू छापेको र स्वयं चाहिँ यहाँ वामपन्थी पृष्ठभूमि भएको पार्टीको नेताहरू संलग्न भएको कुराले गर्दाखेरि हामी अचम्भित पनि भएका हौँ, अचम्भित भयौँ। र मैले सोद्धाखेरि थाहा भएन है भनेर मलाई पछि पनि भन्दै हुनुहुन्थ्यो, थाहा नभएर गर्ने हो त? यस्ता कुरामा एकदम क्लियर हुनुपर्छ, कसैलाई पनि यति लुकाउनु जरुरी छैन। मैले त भारतका नेताहरूसँग पनि कुरा गर्दाखेरि, संसारका नेतासँग मैले कुराकानी गर्दाखेरि, म प्रधानमन्त्री भएको बेलामा होस् या परराष्ट्र मन्त्री र उप प्रधानमन्त्री भएको बेलामा होस्, मैले क्लियर कुरा गरेको छु, कुनै लुकाउनु पर्ने कुरा छैन, किनभने हामीमा कसले षड्यन्त्र गर्नुपर्ने नै छैन।
मतलब एमसिसीमा दुर्नियत थियो नै थियो।
थियो थिएन छोड्नुहोस्, अब अमेरिकाले थिएन भनेपछि थिएन,
यो कन्फरेन्सको दौरानमा तपाईँको पुटिनसँग प्रत्यक्ष संवाद हुन पायो कि पाएन?
सिगरेट कारखाना पाएन, उहाँहरू सिधै आउनुभयो प्लेनबाट, डाइरेक्ट फरुममा जानुभयो तिनजना नेताहरू, भ्लादिमिर पुटिन रुसको राष्ट्रपति, त्यसपछि चिनको उपराष्ट्रपति र मलेसियाको प्रधानमन्त्री इब्राहिम, तिनजनाको निम्ति स्पेसल सेसन राखिएको थियो। उहाँहरू बोल्नुभयो, राम्रो बहस भयो, अत्यन्तै इन्ट्रेस्टिङ बहस भयो। त्यहाँको चाहिँ त्यो मोडरेटरले चाहिँ यसरी विषयवस्तुको प्रस्तुति यसरी यसको सञ्चालन गरिन् कि मान्छे चाहिँ दङ्ग परे।
तर तपाईँ त्यहाँ हुँदाखेरि काठमाडौँमा चाहिँ के चर्चा चलेको थियो भने माधव नेपालको चीनको नेताहरूसँग संवाद भयो र नेपालमा एलायन्स तोड्नको लागि भूमिका खेल्दै हुनुहुन्छ भनेर।
अब चिनका नेताहरूसँग त मेरो भेट भएन, चिनका उपराष्ट्रपति आउनुभयो, मञ्चमा देखिनुभयो, त्यतैबाट उहाँहरू तुरुन्तै फर्किहाल्नु।
शङ्का के गरे भने तपाईँको त्यहाँबाट फर्किँदाखेरि चाइनामा ट्रान्जिट भएको हुनाले त्यो बिचमा कहीँ संवाद भयो कि भन्ने शङ्का,
साङ्घाईमा मेरो ट्रान्जिट 2 घन्टाको थियो। 2 घन्टामा प्लेनबाट ओर्लिँदै र अर्को चाहिँ त्यो गेटमा जाँदै त्यो चाहिँ त समय नै नहुने स्थिति बन्यो।
मतलब संवाद कुनै पनि राजनीतिक तहको संवाद।
त्यस हुनाले संवाद हुनलाई त्यसरी हामीले लुकाई छिपाइकन गर्नुपर्ने केही आवश्यकता छैन।
शङ्का के भयो भने तपाईँ ठ्याक्क काठमाडौँ आउनुभयो, वर्षमान पुन मलाई सन्चो भएन भनेर चीन जानुभयो।
वर्षामानजीको बारेमा मलाई कसैले भने पनि छैन, थाहा छैन, उही पत्रिकामा पढिएको छ। स्वस्थ देखिनु भएको थियो, तर उहाँलाई बिमारी छ र त्यो बिमारीको निम्ति समय समयमा सम्भवतः फेरि पनि परामर्शको लागि जानुपर्ने स्थिति बन्छ। त्यो त हामीले पनि बुझेकै कुरा हो। हामी पनि बिरामी पर्दाखेरि डक्टरले समय दिएको हुन्छ, 3-3 महिनामा, 2 महिनामा, 1 महिनामा, 6 महिनामा, वर्ष दिनमा त्यो गर्नै पर्छ। तपाईँलाई कुनै बिमारी छ भने त्यो कुनै ठुलो कुरो पनि भएन।
अब शारीरिक बिमारी हो भने त त्यो फलोअपमा जानु पर्यो, यो राजनीतिक बिमारी हो भने त
अब त्यो त उहाँहरूले भन्न सक्नुहुन्छ र उहाँहरूसँग कुरा भयो भने थाहा भयो भने त हो सक्ला। तर मलाई के लाग्छ, नेपालको आन्तरिक विषयको निम्ति अरूसँग धेरै छलफल गर्ने बानी बसाल्नै हुँदैन। नेपालको हित कल्याणको निम्ति गर्ने हो। पार्टीहरूको आन्तरिक मामिलामा, सरकार बनाउने ढाल्ने मामिलामा विदेशीहरूको परामर्श लिएर चल्ने बानी गलत हो। म पक्षमा छैन, मेरो छैन, मेरो बानी छैन।
तर त्यो चलन त छ नि। तपाईँ कसैसँग पनि मलाई प्रधानमन्त्री बनाइदेऊ, मेरो पार्टीलाई सरकारमा लगिदेऊ, मेरो पार्टीलाई जिताइदेऊ, मेरो पार्टीलाई चुनावको लागि अलिकति मद्दत गरिदेऊ, यहाँ दान दक्षिणाको नि कुरा गर्छन्,
म प्रमोट गर्दिनँ। नो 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 no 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 नो नो नो, केही हुनु तब न त मेरो एउटा व्यक्तित्व हुने कारण, मेरो आत्मबल ठुलो हुने कारण म कसैको सामने नझुक्ने एउटा कारण त्यो पनि, यति बुझिराख्नुहोस्।
तपाईँ कम्प्लिट नो।
नो, म कसैले पनि डोमिनेसन गर्ने कुनै पनि चिज नहोस् भन्न चाहन्छु। गिरिजा बाबु र मेरो रिलेसन त मलाई थाहा छ। त्यो बेलामा आन्दोलनभन्दा पहिले, राजतन्त्रका विरुद्धको आन्दोलनभन्दा पहिले 7 पार्टीको बिचमा गिरिजाबाबुको प्रस्तावमा सर्वसम्मत रूपमा अब नयाँ प्रधानमन्त्री कोही हुन्छ भने माधव नेपाल भन्ने पास भएको थियो। मैले होइन, गिरिजाबाबुले त्यहाँ प्रस्ताव गरेको हो। अमित शेरचन्दजी यहीँ हुनुहुन्छ, सोध्नुहोस्। सम्भवतः नारायण बिजोक्सी हुनुहुन्थ्यो कि को हुनुहुन्थ्यो, भरत विमल यादव हुनुहुन्थ्यो, त्यसपछि प्रभु नारायण चौधरी हुनुहुन्थ्यो, नाम याद भएछ, 7 पार्टीको एलायन्स थियो।
सात पार्टीको
अनि तर जब आन्दोलन सफल भयो 63 सालको वैशाख 10 गतेको दिनमा, त्यसपछि मैले नै गिरिजाको नाम प्रस्ताव गरिदिएँ।
उहाँको चाहना अनुसार,
चाहना थाहा भएन, एक्लै मैले गरिदिएँ।
तर तपाईँले
मैले के सोचेँ भन्दाखेरि अब मौका आएपछि मान्छेले के के गर्ने हो र आज मैले रातिसम्म कुरा टुङ्गो लगाइनँ भने भोलिको पत्रिकाको पहिलो शीर्षक हेर्नुपर्ने हुन्छ, यही पार्टी र नेताहरूको हालत देखियो, अब प्रधानमन्त्री हुने कुरामा मारामार, मेरो दिमागमा त्यही घुम्यो। हेर्नुहोस्, यो भोलिको पत्रिकामा दिने र ज्ञानेन्द्रले भन्ने, पूर्व राजा ज्ञानले भन्ने मौका दिनु हुँदैन। मैले आफै पहलकदमी लिएँ र भने बैठक राखिदिएँ मैले। कङ्ग्रेस पार्टीका दुइटै घटक थिए त्यो बेलामा, दुइटै थिएनन्, अरू सबैले हुन्छ भनिदिए। गिरिजाबाबुलाई मैले भेट्न गएँ, जाँदा जाँदै शेरबहादुरसँग बाटोमा भर्याङमा भेट भयो। भर्याङमा भेट हुँदाखेरि उहाँ रिसाउनु भयो मसँग, तपाईँले गिरिजाबाबुको नाम किन अगाडि सार्नुभयो भनेर रिसाउनु भयो। भनेर मैले भने किन गर्ने, अहिले दुनियाँले गिरिजाबाबु भन्छ। अनि त्यसपछि यहाँ चाहिँ उहाँको अहिले व्यक्तित्व माथि छ, भूमिका त मेरै हाम्रै ठुलो हो नि हाम्रो पार्टीको। भूमिकाको हिसाबले त्यत्रो जनतालाई आन्दोलित गरेर सबभन्दा पहिलो सडकको मैदानमा उत्रिने, देशभरि तरङ्ग पैदा गर्ने हाम्रो पार्टी हो। 2062 सालको मङ्सिर 5 गतेको दिनमा हामीले आयोजना गरेको त्यो सभा याद गर्नुहोस्, जुन सभाको बारेमा मलाई सम्झना छ।
मतलब
अमेरिकन राजदूतले भनेको थियो, the people are not behind you, the political leaders and parties.
Moriarty थिए क्यारे त्यति बेला।
हो, मलाई भनेको थिए त्यो म भारतमा जाँदाखेरि प्रणब मुखर्जी त्यो बेलामा परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, people, we don't believe that people will be mobilized by the proper parties.
तपाईँ भारत जाँदाखेरि पनि किन जानुभएको भनेर पनि प्रश्न गरेका थिए नि होइन मोरियार्टीले?
थिएन, त्यस्तो त मैले कसैले सोधेन कि
प्रचण्डजीहरूसँग किन हात मिलाउनु भयो भनेर अलिकति असन्तुष्टि व्यक्त गरे।
त्यो सोधेन। मसँग खालि कसैले गुनासो के गर्यो भने उत्तर कोरिया जाने कुराको सिलसिलामा मलाई विभिन्न देशका राजदूतहरूले गुनासो गरे भने परराष्ट्र मन्त्रालयबाट आयो र म चाहिँ त्यहाँ इन्टरनेसनल डेलिगेसनको म लिडर, 300 डेलिगेसनको लिडर म। अनि मलाई चाहिँ जानलाई किन रोक्यो भन्दाखेरि म गएर त्यो किम जोङ उनलाई म उकास्छु, युद्धलाई भड्काउँछु भन्ने उनीहरूले सोचेका होलान्। त्यसो हुनाले उसको मनोबल, उनीहरूको मनोबल बढ्छ भनेर ठाने होलान् भनेर दक्षिण कोरियाका राजदूतले पनि गुनासो गरे, जापानको राजदूतले पनि गुनासो गरे, अमेरिकाको राजदूतले पनि गुनासो गरे। ए हाम्रो त्यो बेलाको परराष्ट्र सचिवजी मेरो घरमा आउनुभयो, हजुर यस्तो गम्भीर आपत्ति भइरहेछ, यो क्यान्सल गर्नुपर्छ कि भनेर। केपी ओलीजीको फोन आयो, तपाईँ भ्रमण क्यान्सल गर्नुहोस् भनेर। मैले गर्दिनँ भने। मेरो इज्जत छ कि छैन? मलाई दुनियाँले पत्याएर बोलाइरहेछ त्यहाँ, अनि म टिकट क्यान्सल गर्छु, म एयरपोर्ट पुगिसकेको छु फेरि। मैले मानिनँ र म गएँ। र म गएपछि के भयो थाहा छ? सबको सबै मलाई थाहा छ बानी व्यवहारहरू। मेरो रिटर्न स्पिच जब शान्तिको प्रति प्लिड गरेको देखेपछि स्पिचै गर्न दिएन त्यो।
तपाईँले त्यहाँ बोल्नै पाउनु भएन।
बोले तर एक्सटेम्पो बोले।
ए रिटर्न स्पिच चाहिँ
अनि उनीहरूले के सोच्यो भन्दाखेरि बोल्ने चाहिँ एक्सटेम्पोर बोल्ने त मलाई कसले रोक्छ र, म के बोल्छु के थाहा होइन। अनि पछि जब कुरा भयो
त्यो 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 रोक्यो कसले?
आयोजकहरूले उनीहरूले आफ्नो हिसाबले सोचेका होलान्, म आफ्नो हिसाबले चल्ने मान्छे त होइन।
ए
मैले नेपालको शान्ति प्रक्रियाको व्याख्या गर्दै शान्तिको महत्त्वलाई बताउँदै र पछि जब मैले भनिसकेपछि उनीहरू दङ्ग परे, उनीहरू खुसी भए। उनीहरूको पहिलो फर्स्ट लिडरसँग भेट भएन किम जोङ उनसँग, तर second third fourth in hierarchy तिनटै नेताहरू मेरो वरिपरि थिए। अनि मैले कन्भिन्स गर्दै गएँ, कन्भिन्स गर्दै गएँ। अनि भने त बुढा भन्छन्, we are brothers, उहाँहरू दङ्ग परे। अनि भने होइन, मैले यसरी प्लिड गरेँ, तपाईँहरू किन इन्टरनेसनल कम्युनिटीबाट एक्लो हुनुहुन्छ, कन्ट्याक्टलाई कायम राख्नुहोस्, शान्तिले चाहिँ तपाईँको देशलाई फाइदा गर्छ। मेरो तपाईँको चाहिँ नेता किम इल सुङसँग भेट भएको म सम्झिरहेको छु। 1993मा किम इल सुङसँग मेरो भेट हुँदाखेरि चाहिँ हामीले यत्रो लामो कुरा गऱ्यौँ, 3 घन्टा लामो कुरा गरेका थियौँ। तपाईँको हो अहिलेको राष्ट्रपतिको हजुरबुवासँग मेरो भेट भएको छ, त्यस कारण मेरो मनोबल त्यस कारण पनि उच्च छ नि। भनिसकेपछि ती सबै त्यहाँ उपराष्ट्रपति थिए, उपाध्यक्ष थिए, त्यसपछि अर्को चाहिँ सबै भाइस चेयरम्यानहरू तिनटैहरू चाहिँ मेरो एउटा दाहिनेतिर एउटा, देब्रेतिर अर्को बसेका थिए। किन म चिफ लिडर, म त्यो लिडर अफ the डेलिगेसनै हुने भएँ। अनि मैले जब बोल्न थालिसकेपछि अनि त्यसपछि चाहिँ छुट्टै बाइलेटरल कुराकानी गरेँ। अनि त्यसपछि कस्तो गजबको भएछ भने म फर्किने बित्तिकै दक्षिण कोरिया र उत्तर कोरियाको राष्ट्रपतिको भेटघाट भएछ। अनि तुरुन्तै त्यसपछि ट्रम्पसँग भेटघाट भयो सिङ्गापुरमा। अनि त्यसपछि मलाई त यहाँ आएर अमेरिकन राजदूत आएर, होइन तपाईँले त गजब पो गर्नुभयो त्यहाँ गएर। उनीहरूले त त्यसपछि त यो त वार्ताको सिलसिला सुरु भयो। दक्षिण कोरियाको राजदूत आएर मसँग खुसी भएर दङ्ग पर्यो। जापानको राजदूतले के भयो कसो भयो भनेर मलाई सोध्न थाल्यो। मैले यो हो राजनीति र कुटनीति बुझ्न सक्नुपर्छ।
त्यो उनीहरूले फुर्क्याएका कि साँच्चीकै तपाईँको बोलीको प्रभाव देखिएको
हो नि, घटना जे भए पनि घटना त घट्यो नि कति। अब त्यो त म यसको जवाब भनेको त किम जोङ उन र कोरियनले भन्ला, मैले भन्न सक्ने कुरो भएन।
नै क्रेडिट कसलाई दिने भन्ने कुरा।
तर तर
तर नेपालमा चाहिँ खिचिट्युरी भयो होइन त्यति बेला। तपाईँले भन्नुभयो नि मैले शान्ति वार्ताको लागि चाहिँ एउटा भूमिका खेलेर आएर उनीहरूको बिचमा संवाद भयो, म खुसी छु भन्दाखेरि खुब खिचिट्युरी भएको देखेको थिएँ मैले त्यो राजनीतिक वृत्तमा त्यति बेला।
अब दिनेहरूले गरे
ए माधव नेपालले वार्ता गराउने भनेर हाँसिरहेको,
वार्ता त मैले के गराउँथेँ र, तर त्यहाँ मैले खेलेको, मैले बोलेको कुरा इन्टरनेसनल त्यो मिटिङमा, कन्फरेन्समा त मैले बोलेँ नि त, त्यसको लिडर भएर मैले बोलेँ नि। र कोरियनहरूका लिडरसँग त मेरो त्यत्रो लामो,
मतलब कन्भिन्स गर्न सक्ने तपाईँको क्षमता।
अब म त भन्न सक्दिनँ, तर म केमा दावा गर्छु भन्दाखेरि कुरा गर्ने कुरामा म चुक्ने गल्ती गर्दिनँ,
यहाँ पनि
कहीँ यहाँ पनि किन चुक्छु?
किन त तपाईँलाई फेरि अलिकति दोहोरो कुरा गर्ने मान्छे, अलिकति बिचमा बसेर कहिले यता कहिले उता ढल्किने मान्छे किन भन्छन् त्यस्तो?
त्यो त नबुझेर हो। के हो भन्दाखेरि म हतारमा निर्णय गर्दिनँ, किन म एउटा तपाईँलाई बताउँछु, हतारमा निर्णय गर्ने, फुर्सदमा पछुताउने। Don't do that sort of mistakes, think more. जबसम्म परिस्थिति म्याच्योर हुँदैन, don't take decision. परिस्थिति नपाकेसम्म वेट एन्ड सी। हतारमा किन गर्नु पर्यो?
पर्याप्त छलफल गर्ने
पर्याप्त सोच्ने, उहाँ बल्ल निर्णय गर्ने।
अनि बल्ल डिसिजन गरेपछि ब्याक हुने तपाईँको बानी छ कि छैन?
डिसिजन गरेपछि म ब्याक हुने गर्दिनँ।
अहिले म के सुन्दैछु, एकीकृत समाजवादी र नेकपा एमाले बीचको संवाद र पार्टी एकताको कुरा, कहीँ यो आगो नबलिकन आएको धुवाँ हो कि?
अब जुन कुरा थाहै छैन, जुन गाउँमा जाने सोचै छैन, अनि बाटो सोध्ने हो? नेपाली उखान थाहा छ नि, जुन गाउँ जानै छैन त्यसको बाटै नसोध्नु।
त्यो
हामीलाई गलती आएर निकालेको थाहा छँदैछ। तिथिमिति बताइदिउँ, घटना विवरण दोहोऱ्याउँ।
गाउँ
पुस 7 गतेको चाहिँ के के भएको थियो, 5 गते के भएको थियो, 2077 सालको।
भनेपछि एमालेतिर फर्कने भन्नेतर्फ तपाईँले सोच्नु नै भएको छैन।
किन कसो मेरो मुखै गनायो, सासै गराउँछ भने अनि सास गराउनेसँग कसरी एकता गर्न सक्नुहुन्छ तपाईँ?
तर मास्क लगाएर तपाईँको निवासमा केपी ओली आएर भेट्नु पनि त भयो नि।
त्यो सास नगनाओस् भनेर पनि होला। त्यो यो उपयोग गर्नुपर्ने थियो, अनि उपयोग गर्नुपर्ने भएपछि हामीलाई कतिपय साथीहरू पनि अलिअलि म पनि दङ्ग परेँ होला। अनि त्यो दङ्ग परेपछि हिस्स बुढी खिस्स दाँत भयो।
त्यस हिसाबले तपाईँ अलिक सोझो मान्छे हो, अलिकति फकाएपछि फकिहाल्ने।
अलिक मेरो कमजोरी एउटा त्यो छ, म झोकी मान्छे पनि हुँ, झोक चलेपछि कसैलाई टेर्दिनँ। यो उहिलेको देखेको कुरा हो, हेर्नुहोस्, उहिले देखिएको कुरा हो, गिरिजाबाबुको कुरा होस् या राजा वीरेन्द्र ज्ञानेन्द्रको कुरा होस्, म चाहे भारतका नेता हुन् या जोसुकै हुन्, मैले यदि चाहिँ त्यो चाहिँ कसैले मलाई अपमान गर्यो भने म टोलरेट गर्दिनँ।
केपी ओलीले तपाईँलाई त्यो मास्क लगाएको त्यो दृश्य मलाई बडा गजबले हेरिरहेको थिएँ, यसरी बसेको। तपाईँलाई अलिक सन्चो थिएन क्यारे त्यो दिन, रुगा अलिकति तपाईँलाई लागेको थियो जस्तो लाग्छ मलाई।
त्यो ऊ थियो, ज्वरो आएको थियो।
ठ्याक्क के भनेर फकाउनु हो?
उहाँले कम्युनिस्टहरू मिल्नुपर्छ, अब एकताबद्ध भएर जानुपर्छ भनेपछि त म कसरी कम्युनिस्ट एकता विरोधी हुनु?
तपाईँलाई त कम्युनिस्ट मान्नुहुन्न नि उहाँले।
त्यहाँ त त्यही भन्नुभयो, नमानेर मलाई नमानेर मभन्दा बढ्ता कम्युनिस्ट कसलाई मान्नुहुन्छ सोध्नुहोस् त। बरु उहाँलाई के होला भने यो मान्छे अलिक बढी चाहिँ नियम कानुन विधिहरूको कुरा गर्छ भन्ने बरु पर्दा परेको होला। यो नैतिकता मूल्य मान्यता जस्ता कुरामा बढ्ता अड्छ यो भन्यो भने बढ्ता परेको होला। मलाई यो कम्युनिस्ट होइन गैर कम्युनिस्ट हो भनेर भन्ने त कुरै छैन होला, तर अलिक बढ्ता चाहिँ चर्को कम्युनिस्ट हो भने परेको होला।
भनेपछि कम्युनिस्टहरू मिल्नुपर्छ, हामी एक ठाउँमा आउनुपर्छ भनेर अलिकति मसिनो गरी उहाँले भन्नुभयो, तपाईँ पग्लिहाल्नुभयो।
त्यसले पनि प्रभाव त पारेकै हो नि।
अहिले 2/3 सरकारको प्रधानमन्त्री फेरि केपी ओली हुनुहुन्छ। अहिले तपाईँले 77 सालको सम्झना गराउँदै हुनुहुन्थ्यो मलाई, त्योभन्दा 2/3 भन्दा नि बढी थियो त्यो त नेकपाको होइन। त्यति बेला एउटा विग्रह भयो, अहिले त्यस्तै 2/3 सरकार छ। केपी ओलीको अहिलेको सरकारबाट कम्तीमा के अपेक्षा गर्नुभएको छ?
पहिला कुनै पनि सरकारबाट मेरो अपेक्षा के छ भने सरकारमा गइसकेपछि त्यो सरकारले राम्रो काम गरोस्, देशको स्वाभिमानको रक्षा गरोस्, पहिलो नम्बर कुरा। देशको हितको पक्षमा दृढताको साथ उभियोस्, दोस्रो कुरा। जनताको समस्यालाई केन्द्रबिन्दुमा राखेर चलोस्, तेस्रो कुरा। र सामग्रिक सोच राखेर योजनाहरूको निर्माण गरोस्, चौथो कुरो। योजनाको प्राथमिकीकरण ठिक ढङ्गले सोचोस्, लगानी गर्दाखेरि प्रतिफलको सुनिश्चितता गर्ने कुरालाई ध्यानमा राखोस्, हचुवा पाराले हावादारी ढङ्गले कामहरूमा खर्च गर्ने काम नहोस्, अनि त्यसपछि कामको अनुगमन गर्ने व्यवस्थालाई प्रभावकारी बनाइयोस्, राम्रो गर्नेलाई पुरस्कृत गर्ने, नराम्रो गर्नेलाई दण्डित गर्ने प्रणालीलाई स्थापित गरियोस्, सबै कुराहरूको बारेमा गहिरो अध्ययन र अनुसन्धान गर्ने कुरालाई जोड दिइयोस्, कुनै कदम चाल्नुभन्दा पहिले के हुन सक्दछ परिणाम विचार गरियोस्। किनभने मैले सबभन्दा बढी जोड दिन्छु साइन्टिफिक रिसर्चमा या प्रब्लमहरू के हुन् त्यसको गहिरो खोजी गर्ने कुरामा, समाधानका विकल्प के हुन सक्दछन् भन्ने कुरामा बहस विवादहरूमा। झन् म बहसमा बढ्ता जोड दिन्छु, छलफलमा बढ्ता जोड दिन्छु, बहसबाट विवादबाट म डराउँदिनँ।
ओलीजी डराउनुहुन्छ?
होइन, उहाँ डराउनु चाहिँ डराउनु भएको बारेमा उहाँलाई नै सोध्नु होला, मैले आफ्नो कुरा भन्ने हो। त्यसैले म के चाहन्छु भन्दाखेरि कुनै पनि चिजमा जति परामर्श गरे राम्रो हुन्छ। र त्यसमा पनि त्यही बेला पनि मैले भनिरहेको थिएँ कि हामी यो पार्टीमा दुई दुईजना पूर्व प्रधानमन्त्री र अहिलेको पार्टीमा 3जना 4जना पूर्व प्रधानमन्त्रीहरू छन्।
यही अचम्म लाग्यो तपाईँको कुरा। पाकिस्तानको कुरा गर्दै हुनुहुन्छ, अघि हामी रुसको त्यत्रो कुरा गऱ्यौँ, नर्थ कोरियाको अघि त्यत्रो कुरा गर्नुभयो, सबले तपाईँको कुरा सुन्दा रहेछन्, मान्दा रहेछन्, प्रस्तावहरू ओहो कस्तो राम्रो प्रस्ताव है अघि बढ्नुहोस् न भन्दा रहेछन्, यहाँ किन सुन्दैनन्?
अब किन सुन्दैनन् त अब के भनौँ, उछिन्छ भन्ने डर हो कि माधव नेपालको नाम चल्छ कि भनेर हो कि खेलेको भूमिकाको त चर्चा गर्दैन। त्यो शान्ति प्रक्रियामा तीनटा नेता होइन,
हो,
नेपालको परिवर्तनमा तीनटा नेताको मुख्य भूमिका होइन
गिरिजाप्रसाद, प्रचण्ड, तपाईँ।
हो। र दावाका साथ भन्छु पहिलो भूमिका मेरो हो
गिरिजाप्रसादको भन्दा पनि
भन्दा पनि जब मैले चाहिँ आन्दोलनको कुरा गर्न खोजेँ किन कङ्ग्रेस तयार भएन? मैले काठमाडौँमा आन्दोलन उठिरहेको थिएन, याद छैन।
थियो छ,
त्यसपछि हामीले सोच्यौँ यो काठमाडौँबाट सुरु हुँदैन, अब बाहिरबाट सुरु गर्यो।
रिङ रोडभन्दा बाहिरबाट।
होइन होइन, काठमाडौँ बाहिरबाट अनि बुटवलबाट सुरु गऱ्यौँ हामीले। 11 ठाउँमा हामीले सभा गऱ्यौँ। दोस्रो कुरो म तपाईँलाई भनिदिउँ, शान्ति प्रक्रियाको बारेमा गिर्जावाला लगेको कसले? मैले। प्रचण्डजीलाई बोलाएको कसले? मैले। अघि तपाईँले केरल सरकार, केरल सरकार होइन, केरलको ठाउँमा CPIM, Communist Party of India Marxist, त्यसको महासचिव सीताराम येचुरी, उहाँलाई मैले फोन गरेर के भनेको थिएँ भने ठाउँको व्यवस्था गरिदिनुहोस् है। मैले त अरू पनि पार्टीको सहयोग लिएको छु नि त, CPIML को पनि सहयोग लिएको छु।
ए त्यो केरलमा गरे पनि इन्डियन सरकारलाई त थाहा हुने नै थियो नि,
त्यो त इन्डियामा जहाँ गएर थाहा हुन्थ्यो त्यो मेरो चासोको विषय भएन।
मतलब दिल्लीमा गर्नु र केरलमा गर्नुमा त
होइन होइन, मैले किन सोचेको थिएँ भने त्यो ब्याक वाटर छ कि जहाजमा बस्दै कुरा गर्दै गर्दै अनि त्यसपछि कसैलाई थाहा पनि हुँदैन के कुराकानी भयो भनेर गराउन मेरो दिमागमा आयो कि
ए मतलब प्रचण्डजीलाई छिटो फकाउन सकिन्छ त्यहाँ भयो भन्ने।
होइन, त्यहाँ भने कसैलाई थाहा हुँदैन, हामी जाउँला, हाम्रो यसरी त्यो सकिँदैन थियो।
तर नेपालमै पनि गर्न सकिन्थ्यो नि त्यो चिज
उहाँले मलाई बोलाउनु भयो, के भन्छन् रोल्पा,
प्रचण्डजीले।
प्रचण्डजीले मलाई रोल्पा बोलाउनु भयो। म मेरो साथमा सधैँभरि सेक्युरिटी बस्ने, अनि म त्यहाँ जाने बित्तिकै त्यसपछि नेपालमा सेक्युरिटीको त उसले त रिपोर्ट गर्छ, माधव नेपाल यहाँबाट बेपत्ता। त्यसपछि त बडा समस्या, मलाई भोलि चाहिँ के गर्यो भने के जवाब दिने?
तर तपाईँ सिलगढी गएको त रिपोर्ट गरेन नि सेक्युरिटीले,
रिपोर्ट गर्यो, तर सेक्युरिटी के मैले भनिदिएँ नि त। मैले के भने थाहा छ कि त्यहाँ नेपाली प्रवासी नेपालीहरूको एउटा सम्मेलन हाम्रो मजदुर किसान पार्टीले आयोजना गरेको ठाउँमा गएको भनेर मैले भने त्यो बेलामा। र मैले रोहितजीलाई भनिदिएको थिएँ है, भन्नु होला हाम्रै हो
सल्लाह थियो, मतलब ढाँटेकै भयो त्यो त।
भनेर मैले ढाँट्नै पऱ्यो नि। अनि म गोरखपुर कसरी गएको त? सुटुक्क क्रस गरेर गएको होइन?
त्यसरी ल्याएको प्रचण्डजीले यो राष्ट्रिय राजनीतिमा के योगदान गर्नुभयो त? यो व्यवस्थालाई, यो प्रणालीलाई उन्नत गर्नको लागि उहाँको कुनै भूमिका रह्यो?
होइन, उहाँको भूमिका रह्यो। उहाँहरूको भूमिका नभएको भए त्यति सजिलै गरी राजतन्त्र ढल्ने थिएन।
तर यो व्यवस्था विकृत हुनुमा पनि त प्रचण्डजीकै रोल देखिराखेको छ।
अब विभिन्न पार्टीहरू नेताहरूले गल्ती गरेका छन्। सबभन्दा ठुलो कुरो के हो भने भ्रष्टाचारलाई समाप्त पार्ने कुरा गर्नुपर्छ। त्यसमा गम्भीर त्रुटि भएको छ, कमजोरी भएको छ। अब केलाई के भन्नु, म कसै कुनै व्यक्ति विशेषलाई म आरोप लाउन चाहन्न।
तपाईँको पार्टीको माओवादीसँग एकताको कुरा पनि चलिराखेको छ।
मैले के भन्ने गरेको छु भने हामी कुनै पनि कम्युनिस्ट पार्टीसँग एकताका विरोधी होइनौँ, तर विचार मिल्नु पर्यो, विचार मिल्नु पर्यो, सोच र चिन्तन मिल्नु पर्यो, मन पनि त मिल्नु पर्यो नि। मन मिलेन भने अनि पार्टी कार्यकर्ताको व्यवस्थापन भएन भने त्यो एकता त टिक्दैन। त्यसो हुनाले अहिले माओवादीसँग एकता गर्ने वातावरण महसुस भएको छैन। अहिले हामी अरू कम्युनिस्ट पार्टीसँग पनि म कुरा गरिरहेको छु। अहिले के सोचियो भन्दाखेरि अहिले कुनै पार्टी विशेषसँग एकता होइन, सहकार्य गरेर जाने, सहकार्य गरेर सँगसँगै काम गर्दै जाँदाखेरि निकटता बढ्दै जान्छ। निकटता बढ्दै गइसकेपछि सबै कुरा मिलेपछि एकता हुन्छ। त्यसैले अहिले माओवादीसँग तुरुन्तै एकता हुने स्थिति छैन।
तपाईँले भीम रावलजीलाई आउनुहोस् पार्टीमा भनेर पत्राचार चाहिँ गर्नुभएको हो,
पत्र त किन लेख्नु पर्थ्यो र कुरा गरेको हुँ
उहाँले आउँदैन भन्नुभयो।
होइन। उहाँले अब सोच्दै हुनुहुन्छ, विचार गर्दै हुनुहुन्छ, छलफल चलिरहेकै छ। अब छलफल पछि न हुने हो।
तपाईँलाई उहाँ आउनुहुन्छ भन्ने लागिराखेको छ?
अब आउनुहुन्न भने पनि लाग्दैन, किन सँगै हामी काम गर्दै आएको मान्छे हो।
उहाँले आउँदिन भन्नुभएको छ नि होइन?
किनभने उहाँसँग मैले 36 सालदेखि मैले उहाँलाई चिनेको। म 37 सालदेखि काठमाडौँको त्यो पार्टीको मूल जिम्मा, सबै जिम्मा भन्नुहोस् मैले ल्याएको थिएँ। यहाँको पार्टी बनाउने, जनसङ्गठन बनाउने, चलाउने, अरू पार्टीसँग डिल गर्ने, अरू पार्टी
भनेपछि भीम रावल तपाईँको नजरमा पोजिटिभ हुनुहुन्छ समाजवादी पार्टीप्रति?
पोजिटिभ हुनुहुन्छ, पोजिटिभ हुनुहुन्छ।
वामदेव गौतम?
वामदेव गौतम गर्दा पुरै तयार नै हुनुहुन्छ कि म आउन तयार छु, एकताबद्ध हुन तयार छु भनेर भन्नुभएको छ। तर हामी बिचमा पनि छलफल चलाइरहेका छौँ। उहाँसँग कुराकानी गरेर जो जो तयार हुनुहुन्छ उहाँहरूसँग हामी एउटा टुङ्गोमा पुग्छौँ।
ठुलो समस्या चाहिँ पार्टीभित्र नै देखियो अस्तिको अधिवेशनपछि। तपाईँलाई हात समातेर निर्वाचन आयोग लैजाने रामकुमारी झाँक्री पराजित भइसकेपछि बजारमा चलेका चर्चाहरूको बारेमा त तपाईँ जानकार नै हुनुहुन्छ होला कि नियोजित रूपमा हराइयो उनलाई, यत्तिको मान्छे, यत्तिको भोकल मान्छेलाई भनेर।
अब एउटा कुरा के भयो भने धेरै आकाङ्क्षी भइसकेपछि सम्झिँदाखेरि नसम्झिन चाहेपछि गाह्रो हुन्छ। हामीले केन्द्रीय कमिटीको चयन गर्दाखेरि नै हामी भुक्तभोगी भयौँ। पर्नेहरू परिहाले, नपर्नेहरूको गुनासो सुन्दा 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 हामी बेहाल भयो, बिजोग। अनि सबैको अब्जस कति बोक्नु, तैपनि हाम्रो पहिलो प्रयत्न जहिले पनि सहमति हुन्छ। जहाँ पनि त हो नि, पहिलो प्रयत्न सहमतिमै हुन्छ, होइन भने बहुमत अल्पमतबाट टुङ्गो लाउनुपर्छ।
नत्र चुनाव।
त्यो डेमोक्रेटिक सिस्टम हो, डेमोक्रेटिक पद्धति हो र त्यसलाई चाहिँ कसैले पनि आरोप लाउने कुरा आउँदैन। मैले प्रस्ताव राखेँ त्यहाँ बैठकमा, यो पदको निम्ति हानाथाप भइरहेको छ, यो पदै हटाइदिउँ, अध्यक्ष र महासचिव छँदैछौँ दुईवटा, अरू अहिले पद नराखौँ, यो पदै नभएपछि मारामार पनि हुँदैन। अनि पुरै केन्द्रीय कमिटीकोले के भने हुँदैन, राख्नै पर्छ, हटाउनु हुँदैन, अहिले पनि पन्छाउनु हुँदैन, अहिले नै टुङ्गो लगाइदिनुपर्छ भन्नुभयो। त्यसपछि दोस्रो कुरो के आयो भन्दाखेरि कसरी गर्ने, सहमति मैले गर्न सकिनँ। अब एउटा पदमा सहमति गर्नलाई त दुईजना तयार भएपछि दुइटैले नमानेपछि मैले गर्नु के? मेरो आदेशले, महाधिवेशनको बेलामा आदेशले हुन्छ? मैले कसैको चित्त दुखाउन मिल्छ?
कम्युनिस्ट पार्टीमा निर्देशनले पनि काम गर्छ नि,
हुँदैन। यस्तो कुरामा निर्देशन चल्दैन। निर्देशन भनेको कमिटीको निर्णयको पालना गर्ने। कमिटीले निर्णय गर्दा फेरि पनि बहुमतको कुरा आउँछ या सहमतिको कुरा आउँछ।
भनेपछि यहाँनिर अल्पमत बहुमतको बाटोमा जानै पर्यो।
त्यसपछि हलले माग गर्यो चुनावबाट टुङ्गो लगाइदिनुहोस्, र मलाई धेरैले आएर बेच्नु भन्नु, तपाईँ कमरेड, तपाईँ कतै नलागिदिनुहोस्, भइगयो, कसैको पक्ष नलिदिनुहोस्। मलाई गाह्रो, म कको पक्षमा जाउँ कि खको पक्षमा, दुइटै हाम्रै कमरेडहरू हुन्, नेताहरू हुन्, सँगै साथ दिएका हुन्। एउटालाई यसो एक्लै कुरा गर्न खोज्यो मान्दैन, अर्कोलाई एक्लै कुरा गर्न खोज्यो मान्दैन, अर्कोले छोड्यो भइगयो भन्छ, उसले अर्को छोड्यो, अब गर्ने के? कति दिनसम्म रोइलोमा परिरहनु भनेपछि तुरन्त तुरन्तै बैठक टुङ्ग्याउनु पर्नेछ। ल के गर्ने भनेर सोधियो, चुनाव गर्ने चुनाव गर्ने भनेर माग आयो। अनि त्यसपछि मलाई के भने तपाईँ कतैतिर नलागिदिनुहोस्, चुप लागेर बसिदिनुहोस्। राम्रै सुझाव पनि हो, म किन विवादमा पर्नु, म न्युट्रल बसेँ।
न्युट्रल बस्नुभयो।
मैले एकजनालाई पनि भनिनँ,
त्यो फेरि चिट कसले बनायो त?
विभिन्नले बनाएका रहेछन्, 10-10वटा रहेछ, 10-10वटा सिट रहेछ, सबले आफ्नो आफ्नो नाम राख्यो, आफ्नो मन परेका मान्छेहरू को को राख्यो गरे।
दुई दुईवटा बनाएर रहेछ। मैले सुने पहिलो लिस्ट चाहिँ तपाईँले बनाउनु भएको अरे भनेर,
मैले त कुनै लिस्टै बनाएँ, म लिस्टको पक्षमै होइन। म
दोस्रो लिस्ट जगन्नाथ खतिवडाले बनाउनु भयो भनेर,
के हो यो हावादारी कुरा, जगन्नाथजी कुरा म भन्न सक्दिनँ।
घनश्याम भूषालको पनि लिस्ट रहेछ। फेरि
अब नामहरू हेर्दाखेरि मान्छेले शङ्का गर्न सक्लान्, तर थरी थरीको चिट छ। ल जतिले गुनासो गरिरहेछन् उनकै नाम छ फेरि,
तपाईँको निकट रहेका मानिसहरूले नै रामकुमारीलाई विरोध खतिवडाहरूलाई हराए भन्छन्।
विरोधको नाम छ चिटमा, मैले म देखाइदिन्छु चिट, रामकुमारीको नाम छ
विरोध खतिवडा त मोबाइलै स्विच अफ गरेर बस्नु भएको छ
होइन। उहाँ अहिले अस्ट्रेलिया जानुभएको छ, उहाँ आफ्नो छोराछोरीलाई भेट्न जानुभएको छ। उहाँ दुवैजना उहाँको श्रीमान श्रीमती जानुभयो। उहाँको फोटो हेर्नुभएको छैन? फेसबुकमा हेरे भइगयो नि।
भनेपछि उहाँ असन्तुष्ट भएर गायब हुनुभएको त भयो।
होइन, अब जब चुनावमा जानुपर्छ भनिसकेपछि उहाँको नाम छ, फेरि रामकुमारीको नाम छ, उर्वादत्त पन्तको नाम छ।
रामकुमारीको चाहिँ खुबै चर्चा भयो यो बिचमा, त्यहाँबाट पराजित भइसकेपछि, र धेरै मान्छेले तपाईँलाई हात समातेर निर्वाचन आयोगमा लगेको तस्बिर हालेर ओहो यो गुणको अवगुण, ओहो यो त भएन भनेर।
होइन, मैले अब सुन्नुहोस्, मसँग यदि चर्को विवाद हुन्थ्यो भने त्यसपछि म ल जयन्ती राईको विरुद्धमा रामकुमारी उठ्नुहोस् भन्थेँ। जो विवाद नै नभउने स्थिति भइसकेपछि मैले अब जयन्ती राईको पक्ष लिने कि रामकुमारीको, मैले एकचोटि भनेको थिएँ रामकुमारीजीलाई, तपाईँ केमा उठ्नुहुन्छ? त्यो बेलामा त कुरा मिलिरहेको थिएन नि। र हुन्छ भने हुन्छ, म त चुनाव हो भने चुनाव, म यस्ता कुरा डराउने मान्छे नै होइन, सामना गर्ने मान्छे हो। त्यसो हुनाले चाहिँ त चुनाव हो भने चुनाव। तर के भइदियो भन्दाखेरि महाधिवेशनमा होइन सहमतिबाटै जाउँ भन्ने कुराको हलले पास गर्यो। हल सहमतिमा जयन्ती राई लगायतका आइसकेपछि मैले जयन्ती राईको पक्ष लिनु कि रामकुमारीको पब्लिकली कसो भन्नु, मेरो मनभित्रको त एउटा कुरा होला, मैले मनको कुरा भन्न पनि भएन। किन म के भन्छु ठान्छु भने थाहा छ, यो पर्खालको पनि कानुन छ, कसैलाई नभन्नु। म त यो अनुभव भोगेर आएको मान्छे हो।
भित्री मनमा चाहिँ रामकुमारीको पक्षमा हुनुहुन्थ्यो कि जयन्तीको?
त्यो म भन्दिनँ, दुइटै मान्छे हाम्रो पार्टीको निम्ति आउँछ।
अहिले त जयन्तीले जितिहाल्नु भयो होइन,
किन रामकुमारीको पनि भूमिका महत्त्वपूर्ण छ, रामकुमारीले पनि भूमिका खेल्नुपर्छ, जयन्तीको पनि भूमिका महत्त्वपूर्ण छ। उहाँ अखिल नेपाल महिला सङ्घको अध्यक्ष भएर भूमिका खेल्नु भएको छ, उपाध्यक्ष भएर भूमिका खेल्नु भएको छ।
जयन्तीले त जितिहाल्नुभयो। अब रामकुमारीलाई कसरी एडजस्ट गर्नुहुन्छ? अथवा चाहिँ नि म बजारमा सुन्दैछु होइन उहाँ त एमालेका साथीहरूसँग संवादमा हुनुहुन्छ अरे, किसान श्रेष्ठदेखि थुप्रै प्रेम आलेसम्मको नाम लिएको सुन्दैछु म।
बजारमा त हल्लाको पछि गइयो भने तपाईँ बौलाउनुहुन्छ। म हल्लाको पछि जाने मेरो नेचरै छैन, हल्ला होइन। यदि तपाईँलाई त्यस्तो लागेको छ भने तपाईँ वाच गर्नुहोस्, घटनाक्रमहरू के भएको छ तथ्य हेर्नुहोस्, प्रमाण हेर्नुहोस्। तथ्य प्रमाणले देखाइरहेको छ भने अनि तपाईँ अनुसन्धान थाल्नुहोस्, पत्ता लगाउँदै गर्नुहोस् कसरी घटनाक्रम अगाडि बढिरहेको छ, कसले कसले कहाँ कहाँ भेटेको छ, कसले कहाँ कहाँ बोलेको छ। यो प्रमाण भयो। बोल्ने कुरा प्रमाण हो, भेट्ने कुरा प्रमाण हो, फोनमा कुरा गर्ने कुरा प्रमाण हो, अनि अरू कुरा बाँकी हावादारी कुरा हो।
रामकुमारजी त बोलिसक्नुभयो नि,
उहाँले बोल्नु भएको छ भने एमालेसँग एकताको सम्भावना छैन।
त्यस्तो पार्टीमा चुनावै नउठाए भए नि हुने रहेछ भनेर पनि बोल्नुभयो उहाँ।
अब त्यो त उहाँको कुरा मैले कुरा गर्न पाएको छैन।
म त पार्टीप्रति श्रद्धा त देखिएन।
अब पार्टीमा बसुन्जेलसम्म पार्टीको हितमा बोल्नुपर्छ, नभए त्यो मान्छे घर न घाट कहीँको पनि हुँदैन, कुनै पार्टीले पत्याउँदैन, निष्ठावान मान्छेले मात्रै पत्याउँछ। त्यसो हुनाले जबसम्म यो पार्टीमा रहने हो यो पार्टीप्रति एउटा प्रश्न भनिदिनुहोस् न। किनभने म चाहिँ रामकुमारीको जस्तो व्यक्ति नेपालको राजनीतिमा आवश्यक छ, उहाँको भूमिका महत्त्वपूर्ण रहेको छ। त्यसो हुनाले कतिपय कुरामा मैले उहाँलाई सम्झाउन खोजेको छु, कतिपय साथीहरूको चित्त दुख्ने गरेको छ र मैले भन्ने गरेको छु, चित्त दुखे पनि पहिले सम्झाउँ। जतिसुकै असन्तुष्ट भएका व्यक्ति भए पनि, कतिपय ढङ्ग नपुर्याएका मान्छे भए पनि पहिलो कुरो भनेको सम्झाउने कुरा गरौँ, तर अराजकतालाई प्रोत्साहन नदिउँ।
मैले एउटा कुरा
अराजकतालाई, उद्दण्डतालाई, अनुशासनहीनतालाई र गलत प्रवृत्तिलाई कहिले पनि छुट नदिउँ, तर सुधार्ने अन्तिम कोसिस गरौँ। केही पार लाग्दैन भने तमासा भएर हेर्ने होइन।
एक्सनमा जाने हो,
अब सुध्रिँदै सुध्रिँदैन चुनौती दिन्छ भने तपाईँ के गर्नुहुन्छ?
चाहे जोसुकै होस्,
जोसुकै होस् नि, कस्ता कस्ताको त सामना गरियो त भनिसकेँ त मैले।
डर के भने बन्दै गरेको पार्टी बिग्रन्छ कि भन्ने डर हो।
अरे 32 सालमा कोर्डिनेसन बनाउने नेता म र सीबी मैनाली, थाहा होस्।
भन्छन् नि एमालेको मान्छेहरू, राष्ट्रिय पार्टी त बन्न सकेन, 10 लाख भोट।
त्यही त 32 सालबाट 46 सालमा 14 वर्षमा के गरेको थियो? निराश भएर बसे हुन्थ्यो हामीले। 32 देखि 46 चौथो महाधिवेशन भएको बेला 14 वर्ष।
त्यति बेला त उमेर थियो, ऊर्जा थियो,
अहिले पनि उमेर त छैन, ऊर्जा त छ, कसैभन्दा मेरो ऊर्जा कम छैन। हिजो म चाहिँ पैदल हिँड्दाखेरि मलाई कसैले पनि सक्दैन थियो। अब अहिले मेरो खुट्टाले त्यति धेरै हिँड्नलाई साथ दिँदा अहिले कुद्न सक्लान्, त्यो बेग्लै कुरा भयो
अब त रिटायरमेन्टको बेला पनि भयो।
हो नि। अब कति गर्नु, म त यो 75 वर्षभन्दा म त अहिले नै 70 वर्षमा पनि बिदा हो कि भनेर ठानेको थिएँ। साथीहरूले तपाईँ अहिले बिदा गर्नु हुन पाउनुहुन्न भने
यो तपाईँको अन्तिम कार्यकाल हो।
अब भनिहालौँ, फेरि तपाईँ भोलि जिब्रो समात्नुहुन्छ। त्यसो अहिले जिब्रो समात्ने काम नगरौँ। सामान्यतया मैले के सोचेको छु भने यो अब चाहिँ नि रेस्ट गर्नुपर्छ। म प्रचण्डजीलाई पनि त्यही भन्ने पक्षमा छु, ए अब नयाँहरूलाई चाहिँ हामी जिम्मा दिउँ। कति हामी यसमा टाँसिरहने, कति वर्षसम्म।
एक हिसाबले भन्दाखेरि चाहिँ नि यसलाई नै तपाईँ अन्तिम कार्यकाल बनाउने मुडमा हुनुहुन्छ।
अब मेरो मुड त्यो छ।
पार्टीमा तपाईँले म एकचोटि फेरि प्रधानमन्त्री हुन्छु भनेर पनि ब्रिफिङ गर्नुभएको भनेर पनि सुने मैले।
छैन छैन, कसैलाई मैले भनेको छैन, भन्छु नि, पर्खाललाई त भनेको छैन, बुझ्नु,
पार्टी कमिटीमा त्यसपछि यो ब्रिफिङ नै छैन।
कहिल्यै पनि। No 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 no, not at all.
त्यसपछि यो 84सम्म
मैले यो म प्रधानमन्त्री हुन्छु भनेर बरु मलाई प्रस्ताव राख्दाखेरि मैले चाहिँ त्यहाँ हुन्छ भनेको। जब के भन्छ, जब मलाई चुनौती दियो भने किन नहुने भन्छु म त, मेरो नेचर यो सक्दैन भन्यो भने त्यसपछि मेरो त चुनौतीको सामना गर्छु होइन। पदको निम्ति मलाई दियो, मैले याचना गर्ने बानी छैन, बुझ्नुभयो। जब पदको निम्ति याचना गर्ने बानी छैन, तर यो पदको निम्ति लायक छैन भनेपछि त्यसपछि त म सातो लिन्छु म त। ए यी अगतिलाहरूले दावा गर्ने अनि म के माधव नेपालहरूको दास बन्छ भनिदिन्छु म,
माधव नेपाललाई होच्याएको मन पर्दैन।
मन पर्दैन। म अरूलाई पनि होच्याउन चाहन्न, अरूलाई पनि म होच्याउने, आरोप लगाउने, गाली गलौज गर्ने मेरो नेचर छैन।
अस्ति योगेश भट्टराईले भन्दै हुनुहुन्थ्यो मलाई, होइन तपाईँहरूले एकीकृत समाजवादीसँग किन मत नमागेको, त्यो विश्वासको मत माग्दाखेरि सबैसँग माग्नुभयो, उहाँसँग नमागेको भनेर मैले सोधेँ। उहाँले भन्दै हुनुहुन्थ्यो के मत माग्नु, हामीलाई हुने भएदेखि माधव नेपालले संसदमै ढुङ्गाले हान्नुहुन्थ्यो, कसरी मत माग्नु? उहाँको अभिव्यक्ति सुन्नु भएन भन्दै हुनुहुन्थ्यो मलाई टेलिभिजनमा।
ढुङ्गा त हान्ने बानी त छैन, तर बोलीले हान्ने बानी छ, त्यसैलाई ढुङ्गा ठाने मेरो भन्नु के हुन्छ
अलिक तर्सिनु भएको रहेछ उहाँहरू, तपाईँसँग मत माग्न आउँदाखेरि प्रहार हुने हो कि भनेर।
भयो नि त। केपी ओलीजीले जब 10 सिट भनेपछि मैले उहाँकोलाई ठाडो भनेको थिएँ। एक सिट भएको श्रीलङ्काकोमा अहिले राष्ट्रपति छन्, संसारको राजनीति थाहा छ कति सिट थियो? 4 सिट लिएका अटल बिहारी वाजपेयी भारतको प्रधानमन्त्री भए। चन्द्रशेखर कति सिट थियो? बीपी सिंह कति सिट थियो? त्यसपछि के भन्छन् यो इन्द्र कुमार गुजरालको कति सिट थियो? त्यसै गरी के हाम्रो अर्को चाहिँ भारतको प्रधानमन्त्री कर्नाटकाका देवेगौडा, उहाँको कति सिट थियो? सिटले होइन, भारतका विभिन्न प्रदेशमा थाहा भएको होला, एक सिट जितिरहेको छ, तर उसले सबैले गएर बनिदेऊ प्रधानमन्त्री, उप मुख्यमन्त्री बनिदेऊ भन्न जान्छ। त्यो इक्वेसनले तय गर्छ। त्यहाँ सङ्ख्या एक भए पनि त्यहाँ व्यक्तित्वको कुरो पनि हुँदो रहेछ। कहिलेकाहीँ त्यो एक सङ्ख्या निर्णायक पनि हुन पुग्दो रहेछ।
ए सिट सङ्ख्याले प्रधानमन्त्री सरकार कसले नेतृत्व गर्छ भन्ने निर्धारण गर्दैन हाम्रो संसदीय पद्धतिमा,
परिस्थितिले
व्यक्तित्वले।
व्यक्तित्व पनि एउटा पक्ष हो।
धोका दिनेमा प्रचण्डजी चाहिँ अलि उस्तादै हुनुहुँदो रहेछ। यी सबै घटनाक्रमले त्यही नै देखायो।
अब हेर्नुहोस् न, प्रधानमन्त्री हुने बेलामा सोचेको थोरै हो, गिरिजाले बोलाउनु भयो नि त मलाई र झलनाथजीलाई बोलाएर भन्नुभयो, ल अब प्रचण्डजीको राजीनामा आइसकेको छ, तपाईँ प्रधानमन्त्री बन्नु पऱ्यो माधव बाबु। किन भन्नुभयो थाहा छ? पछि उहाँले भन्नुहुन्थ्यो अरे, माधव बाबुले मलाई गुण लगाउनु भएको छ, आफू हुने प्रधानमन्त्री पद मलाई दिएर उहाँले गुण लगाउनु भएको छ, म गुण कहिले पनि बिर्सिनँ। यो मैले नेपाली कङ्ग्रेसको नेताहरूमा यो राम्रो देख्छु। हेर्नुहोस् है, संस्कार मामिलामा
यो गिर्जाउ बितेर जाँदा अन्तिम क्षणमा भेट्ने नेतामा प्रचण्डजी र तपाईँ हुनुहुन्थ्यो, लास्टमा तपाईँ हुनुहुन्थ्यो।
लास्टमा म हुँ, पहिले मभन्दा पहिले प्रचण्डजी हुनुहुन्थ्यो।
प्रचण्डजीले त्यहाँबाट निक्लेपछि के भन्नुभयो कि अबको नेपाली राजनीतिलाई हाँकेर तपाईँले लैजानुहोस् भनेर मलाई भन्नुभएको छ, उहाँले भन्नुभयो। त त्योभन्दा पछाडि तपाईँले भेट्नुभयो, तपाईँलाई के भन्नुभयो उहाँले?
उहाँले मलाई के भन्नुभयो भने, माधव बाबु अब जिम्मा तपाईँको काँधमा छ, यो मुलुकलाई अघि बढाएर लिएर जाने, नेपालको राजनीतिलाई लिएर जाने र सुन्ने त्यहीँ हुनुहुन्छ। फेरि हाम्रो नेपाली कङ्ग्रेसकै त्यो सुजाता कोइरालाको पिए, नाम मैले बिर्सिहालेँ, उहाँ पनि हुनुहुन्छ दुईजना, सुन्ने त्यहीँ उहाँ हुनुहुन्छ। त्यसैले उहाँले एकचोटि अन्तर्वार्ता पनि बोल्नुभएको छ कि माधव बाबुलाई, माधव नेपालजीलाई चाहिँ गिरिजाबाबुले यस्तो भन्नुभएको छ, अन्तिम अन्तिम सास फेर्नुभन्दा पहिले मसँग
किनभने सबैभन्दा लास्टमा तपाईँलाई भेट्नुभयो उहाँले,
त्यसपछि बाहिर निस्किन पाएको छैन, बित्नुभयो
अनि उहाँ बितेको खबर आइ नै हाल्यो। त्यो गिर्जाउको त्यो अन्तिम वाक्य त कानमा त गुन्जिरहन्छ नि त होइन, त्यस्तो कुराहरू त तपाईँलाई आङजिरिङ्ग हुँदैन कि मलाई यस्तो भन्नुभएको थियो गिर्जाउले?
छ। त्यसो त्यो मन पोल्छ भने देशको हालत देखिसकेपछि, जनताको बेहाली देखेपछि मेरो मन पोल्छ। र म के छैन के भनेको छु, किन मान्छेको मन पोल्दैन, यो किन मान्छेहरू जिम्मेवार बन्दैनन्, किन परिणाम दिन सक्दैनन्? हेर्नुहोस्, संसद भवन कम्प्लिटै हुँदैन, बाटो हेर्नुहोस् बिजोग छ।
बिजोग छ।
म प्रधानमन्त्री हुँदाखेरि मेरो पहिलो जोड थियो,
तपाईँले त ट्राफिक जाम हटाउँछु भनेर सुरु गर्नुभयो नि सबैभन्दा पहिला।
सुरु गरेँ। त्यसपछि काठमाडौँ मेची महाकाली बाटोमा डाँका लाग्ने गर्दथ्यो।
अहिले म चाहिँ एउटा अहिलेको यो जुन गठबन्धन छ यसको बारेमा तपाईँको केही प्रेडिक्सन छ कि उहाँहरू त प्रधानमन्त्रीले भने त सुने मैले कि 2 वर्ष पुग्नुभन्दा एक हप्ता अगाडि म छोड्छु, त्यसपछि शेरबहादुर देउवाजी प्रधानमन्त्री भनेर
अब म उहाँहरूको मामलामा धेरै भन्न चाहन्न। राम्रो काम गर्नुहोस्, सबैले तपाईँहरूको जय जय गरून्, हामीले पनि जय जय गर्ने स्थिति बनाइदिनुहोस्। मेरो कसैप्रति कुनै आग्रह पनि छैन, पूर्व आग्रह छैन, ममा बदलाको भावना पनि छैन। त्यसो त्यो रिस इबी पनि म राख्दिनँ, त्यो म सानो चित्तको मान्छे पनि होइन। देश बनोस्, जनता खुसी हुन् र हामी सबै नेपाली भएकोमा गौरव बोध गर्न सकौँ।
यो गठबन्धन टिक्छ भन्नेमै तपाईँ
उहाँहरू अगाडि बढ्नुहोस्। मैले किन बेकारमा त्यो प्रतिपक्ष भएको हुनाले धारे हात लगायो, टिक्दैन भन्यो, माधव नेपाल कति पूर्वाग्रही छ, आग्रही छ, बाटो कुरेर बसेको छ, कति ढल्ला कहिले ढल्ला भनेर चाहिँ त्यसको निम्ति माला जपेर बसेको छ भन्ने स्थिति किन दिने मैले?
यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले पूर्व प्रधानमन्त्री माधव कुमार नेपालसँग संवाद गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Classic Tech छोयो कि चल्यो?
राष्ट्रिय वाणिज्य ब्याङ्क सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसीको बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो?
पाइला सपनाको भरोसाले हिँड्छ।
कठिन भए नि आफ्नो सपना आफ्नै हुन्छ।
स्वर अन्तर मनको आफैलाई खोज्छ, आफ्नो मनको आवाज आफ्नै हुन्छ। स्वर।
कथा साहसको आँट कोरिदिन्छ, व्यथाको कथा पनि आफ्नै हुन्छ। आफ्नै सुन्ने, आफैलाई खोज्ने नयाँ युगमा पनि आफ्नो भनेको आफ्नै हुन्छ। राष्ट्रिय वाणिज्य ब्याङ्क। सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।